कैलाली र कञ्चनपुर केरा खेतीको प्रचुर सम्भावना बोकेका जिल्ला हुन्। केरा खेतीबाट राम्रो आम्दानी हुन थालेपछि दुवै जिल्लामा यसतर्फ किसानहरूको आकर्षण बढ्दो छ, तर बिउ अभावका कारण अपेक्षा गरे अनुसार केरा खेती फस्टाउन सकिरहेको छैन भने यहाँका केरा किसानले बाहिरी जिल्लाबाट केराको बेर्ना ल्याएर लगाउँदै आएका छन्। केरा किसानले बाहिर जिल्लाबाट बिउ ल्याएर खेती गर्नुपर्ने बाध्यता हटाउने लक्ष्यसहित टीकापुरका दुईजना युवा केरा व्यवसायी टेकेन्द्र धामी र देवी प्रसाद कोइराला टिस्यु कल्चर प्रविधिबाट बेर्ना उत्पादन गर्न थालेका छन्। 7 वर्ष पहिले सामान्य केरा खेतीबाट केरा व्यवसायमा लाग्नुभएका टीकापुर नगरपालिका वडा नम्बर 2 बागमाराका टेकेन्द्र धामी र उहाँका सहकर्मी देवी प्रसाद कोइराला टिस्यु कल्चर प्रविधिबाट केराको बेर्ना उत्पादन गरिरहनु भएको हो। भारतको गुजरातको अहमदाबादमा गत चैतमा एबीसी नामक बायोटेक्नोलोजी संस्थाबाट टिस्यु कल्चर प्रविधि सम्बन्धी सामान्य तालिमपछि दुवैजनाले फलफुल नर्सरी सञ्चालन गरेर उक्त प्रविधिबाट केराको बेर्ना उत्पादन गरिरहेका हुन्।
यो एबिसी कम्पनीको ल्याबमै गएर गुजरातको त्यो अहमदाबाद भन्ने ठाउँमा गएका थियौँ। त्यहाँ गएर उनीहरूसँग सामान्य कुरा, टेक्निकल कुराहरू सिकेका थियौँ। हामीले त्यहाँ गएर यो सम्बन्धी बेर्नाहरू जति पनि टिस्यु कल्चरका बेर्नाहरू छन्, प्रायः कागती, अनार, केराहरू, अनि त्यसपछि गएर मेवाका बेर्नाहरू, अन्य जति पनि फलफुलका बेर्नाहरू त्यसले उत्पादन गर्ने काम गर्छ।
G7 नामक कम्पनीको सहयोगमा करिब 3.5 कट्ठा जमिनमा स्थापना गरिएको नर्सरीमा नेट हाउस र तापक्रम व्यवस्थापन गर्ने फोकर निर्माणमा 8.5 लाख लगानी लागिसकेको छ। नर्सरीमा टिस्यु कल्चर प्रविधिबाट G9 र विलियम जातको केराको बेर्नाको अलावा कागती र अनारका बेर्ना पनि उत्पादन भइरहेका छन्। विशेष किसिमको ल्याबबाट तन्तु प्रजनन गरेर बिरुवा निकाल्ने यो प्रविधि सुरु गरेदेखि नर्सरीबाट केरा र कागतीका 71,000 बिरुवा बिक्री गरिसकिएको छ। कैलाली र कञ्चनपुरमा केराको बेर्नाको परनिर्भरता हटाउने लक्ष्यका साथ आफूहरूले टिस्यु कल्चर प्रविधिबाट बेर्ना उत्पादन थालेको बताउँदै फेरि केरा व्यवसायी टेकेन्द्र धामी।
कृषिमा पनि व्यवसाय गर्न सकिन्छ र कृषिबाट पनि मनकै आम्दानी गर्न सकिन्छ, मजाले हामीले आफ्नै देशमा केही गर्न सकिन्छ भन्ने एउटा सोच नै हो मेन कुरो। र एउटा प्रेरणा मिलोस्, यहाँको समाजलाई प्रेरणा मिलोस्। र जुन हामी दुःख पाइरहेको थियौँ, म आफै केरा किसान भए हुनाले हामीलाई बेर्नाको लागि असाध्यै दुःख थियो। बाहिरबाट बेर्ना ल्याउनु पर्ने, महँगो हुने, 4000 बेर्ना मगाएको छ भने 3000 बेर्ना त्यसमा देखिने होइन, त्यो गएर त्यहाँ सम्बन्धित ठाउँमा क्लेम गर्न पनि गाह्रो, असाध्यै महँगो र खर्चिलो प्रविधि थियो भने अब यहाँको किसानले धेरै टाढा जान नपरोस्, घर नजिकै आफैले हेरेर आफैले रोजेर राम्रो खाले बिउ लगेर आफ्नो फिल्डमा लगाउन पाओस् भन्ने एउटा चाहना पनि हो।
टिस्यु कल्चर प्रविधिबाट उत्पादन गरिएको बिरुवामा रोगसँग लड्ने क्षमता हुने हुँदा रोपेपछि बोट पहिलो हुँदै जाने, गुबो कुहिने र बोट सुक्दै जाने लगायतका रोग नलाग्ने तथा केराको उत्पादकत्व समेत वृद्धि हुने हुनाले यो प्रविधि लोकप्रिय बन्दै गएको छ। नर्सरीले उत्पादन गरिरहेको विलियम र G9 जातका केरा कम समयमा कम लगानीमा धेरै उत्पादन हुने गरेको कृषि विज्ञहरू बताउँछन्। यस्ता जातका केराको बेर्ना स्थानीय स्तरमै उत्पादन हुनु सुखद कुरा भए पनि सरकारी पक्षबाट भने आधुनिक प्रविधि मैत्री नर्सरी सञ्चालनमा खासै सहयोग पुगेको देखिँदैन। नर्सरी सञ्चालनमा रानी जमरा कुलरिया सिँचाइ आयोजना अन्तर्गतको केरा खेती सम्बन्धी कृषि प्रोजेक्टले सहयोग गरे पनि स्थानीय सरकारले भने कुनै किसिमको सहयोग गरेको छैन।
केरा खेतीमा होस् अथवा नर्सरीमा होस्, हामीले अहिले यो जुन रानी जमरा सिँचाइ अन्तर्गतको कृषि प्रोजेक्टले हामीलाई सहयोग गरेको छ। उहाँले हामीलाई विभिन्न समयमा तालिमहरू अनि के अरे सल्लाह सुझावहरू दिने गर्नुहुन्छ र यो नेट हाउस निर्माणमा पनि उहाँले हामीलाई 50% सब्सिडी दिन्छु भन्नुभएको छ। स्थानीय सरकारबाट हामीले सहयोग पाएका छैनौँ। स्थानीय सरकारको कृषि सेक्टरबाट हामीले त्यो अहिलेसम्म त्यस्तो केही पनि सहयोग पाएका छैनौँ। रानी जमरा प्रोजेक्टबाट चाहिँ हामीले सहयोग पाएका छौँ।
कृषिमा आधुनिकीकरणको नारा लागिरहेका बेला प्रविधियुक्त नर्सरीबाट केराका बिउ उत्पादन गरेर कैलाली र कञ्चनपुरलाई बिउको परनिर्भरताबाट मुक्त गराउन सक्रिय भएका टीकापुरका युवा केरा व्यवसायी टेकेन्द्र धामी र देवीप्रसाद कोइरालाको कदम स्वागतयोग्य र सम्मानजनक छ। त्यसैले यस्ता व्यक्तिलाई राज्य स्तरबाट पनि सहयोग।